झण्डै दुई तिहाईको सरकार निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको बजेट दिन बित्दै जाँदा फेरिँदै गएको छ। सामान्यतया संसदमा पेश भइसकेको बजेटमा यसरी आफू खुसी छेडखानी गर्ने गरिन्न। निश्चित प्रक्रिया पुर्याएर मात्रै बजेटलाई हेरफेर गर्ने प्रचलन छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा हेरफेर जति बेला पनि गरिरहेका छन्। यसले सरकारको काम गर्ने शैली, बजेट परम्परा र बजेट गोपनीयता माथिका प्रश्नहरू पेचिलो बनाएको देखिन्छ। यस्तोमा अर्थमन्त्री वाग्लेले भने बजेटलाई युगान्तकारी भन्ने गरेका छन्।
विश्वासिलो पत्यारिलो आधार पनि हामीले दिएका छौँ। पूर्वाधारमा धेरै रकम छ, त्यहाँ जहिले पनि अब यो टेन्डरिङ प्रक्रिया, खरिद प्रक्रिया, जग्गा प्राप्ति, मुआब्जाको यो लफडाहरूलाई हामीले अब पर्मानेन्टली एड्रेस गर्ने गरेर जस्तो रकमान्तर गर्न सक्ने अधिकारहरूदेखि लिएर यो सबै लेजिस्लेटिभ रिफर्म पनि सुरु भएका छन्। यो सरकारको गतिदेखि नै हाल्नु भएको छ। 3 दिनमा हामीले 150 जति ऐन संशोधन पनि गरेर देखाएका छौँ। 15औँ ऐनहरू खारेज पनि गरेर देखाएका छौँ। त्यही गतिमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
बजेटमा भइरहेको छेडखानी होस् वा चीनबाट आयात गरिएका विद्युतीय सवारी नै किन नहुन्, अर्थमन्त्री वाग्ले माथि गम्भीर आरोप लागिसकेको छ। यस्तो स्थितिमा अर्थतन्त्रको नेतृत्व गर्ने जिकिर गरिरहेका वाग्ले माथिको विश्वसनीयता अब प्रधानमन्त्री बालेन शाहले सुशासनको जग बसाल्ने मामलामा कसरी हेर्छन् भन्ने विषय चासोमा देखिन्छ। यता निजी क्षेत्र, राजनीतिज्ञ र पूर्व अर्थमन्त्रीहरूले पनि बजेटबारे निर्मम टिप्पणी गरिरहेका छन्।
राष्ट्रिय के अरे गौरवका आयोजना भनेको छ, सबलाई गौरव बनाएको छ, पैसा हाल्न नसक्ने, अनि थोरै थोरै पैसा हाल्यो कहिले कम्प्लिट नहुने, अनि जम्मै योजनाहरूमा पैसा छर्ने अनि पर्फर्मेन्स केही पनि नहुने। भनेपछि यसलाई सीमित गर्नुहोस्। तपाईँलाई यस बेला एकदम ठुलो स्ट्रेन्थ छ, किनभने बहुमत छ। अब यसो हेर्दा अहिले मान्यहरूले भनेका प्रोग्राम परेनन् जस्तो लाग्छ यो बजेट हेर्दा। उनीहरूको डिमान्ड अब विनियोजन मन्त्रालयगत विनियोजन आएपछि थाहा होला, तर धेरै यसमा लोड परेको जस्तो देखिँदैन।
बजेटको स्रोतलाई हेर्ने हो भने के देखिन्छ भनेदेखि त्यो स्रोत जुट्ने चाहिँ सम्भावना छैन। राजस्व यद्यपि उहाँहरूले चाहिँ धेरै केही ठाउँ राहत दिया जस्तो गरेर धेरै ठाउँ उहाँहरूले चाहिँ एकातिर आम नागरिक तपाईँले चाहिँ यो तल्लो वर्ग सामाजिक सुरक्षाको पनि कुरा गर्नुभएको छ। अर्थमन्त्रीज्यूले के भन्नुभयो भने कति त्यो 24 रुपियाँ बढी पर्ने रहेछ, एउटा उदाहरण उहाँहरूले दिएको त्यो बिजुलीको कुरा गर्दा। तर तपाईँले बिजुलीमा बढ्या छ, त्यसपछि सार्वजनिक यातायातमा बढ्या छ, अनि बिरामी हुँदा बिरामी अस्पतालमा जाँदा बढ्या छ।
बजेटमा पनि कस्तो भने सबै कुरा देखिन्छ हेर्दा, सबै जस्तो भए जस्तो देखिने, हेर्दा चाहिँ सबै विगतका पार्टीहरूले चाहिँ कन्टिन्यू गरेका आयोजना जस्तो देखिने कार्यक्रम जस्तो हो। तर ठ्याक्कै फोकस केमा गर्न खोज्या हो त नि?
नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू समेत रहेका पूर्व अर्थमन्त्रीहरूले भने सरकारले ल्याएको बजेट स्रोत अभावमा परेको देखि बजेटले आर्थिक सुशासन कायम गर्न नसक्ने दावी गरिरहेका छन्। राजनीति गर्नेहरू भन्दा व्यवसायीका कुरा भने नितान्त फरक देखिन्छन्। सरकारले ल्याएको बजेटको समर्थन गर्ने र व्यवसायीमाथि धरपकड हुन नहुने उनीहरूको मुख्य सवाल हुने गर्छ।
नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत विशेष आर्थिक क्षेत्र 75% तथा औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगहरूलाई भाडामा 50% छुट दिने घोषणा गरेको थियो। उक्त निर्णय विशेष आर्थिक क्षेत्रमा तत्कालै लागू भइसकेको भए तापनि औद्योगिक क्षेत्रको हकमा हालसम्म कार्यान्वयन हुन सकेको छैन। सरकारको नीतिमै उल्लेख भइसकेको यस सहुलियतपूर्ण व्यवस्थालाई बिना ढिलाइ यथाशीघ्र कार्यान्वयनमा लैजाने विषयमा सहजीकरण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यता नेपाली कङ्ग्रेसका नेता समेत रहेका पूर्व सांसद विनोद चौधरीले पनि स्रोत कब्जा गरेर राख्ने विषयमाथि सरकारले गर्न चाहेको कामको समर्थन गर्ने भन्दै सरकारी कदममाथि विश्वास राख्नुपर्ने भनिरहेका छन्।
ठुला ठुला कम्पनीहरू नेपालमा आएर केही गरौँ भन्ने दृष्टिकोण राखेर आउन खोजिरहेका छन्, आउन लागिरहेका छन्। हामीले केही न केही डेभलपमेन्ट्सहरू डेली देख्ने गरेका छौँ। अब ती सबै योजनाहरूले, ती सोचहरूले चाहिँ एक्जिक्युसनमा चाहिँ अत्यन्त एक्सेलरेटेड स्पिडमा जाने वातावरण बनोस्, मेरो यही नै चाहिँ हार्दिक सुझाव र आग्रह छ।
बजेट बारेका प्रश्नमा विपक्षीले देखाएका सवालमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समेत रहेकी रासोपा कोषाध्यक्ष लिमा अधिकारी भने नयाँ प्रणालीबाट समृद्धिको यात्रा तय गर्ने भनिरहेकी छन्।
एउटा पार्टीको एजेन्डा होइन कि यो राष्ट्रिय एजेन्डा बन्नुपर्छ भन्ने हिसाबले ठुला राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूको पनि आर्थिक एजेन्डालाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र जुन समेटेर बनाएको छ, त्यो नै एउटा चाहिँ हाम्रो एउटा गाइडिङ प्रिन्सिपलको रूपमा हामीले चाहिँ यो सरकारको त्यसलाई नै पछ्याएर चाहिँ अगाडि बढ्ने हो भन्ने एउटा नीतिगत स्पष्टता त्यहाँनिर छ।
वालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको बजेटबाट विभिन्न कोणबाट बहस चलिरहेका छन्। बजेट रूपान्तरणकारी भन्दै सरकारले यसमा जोड गरिरहेका बेला पटक पटक गरिएका हेरफेर, सवारी साधन आयातमा देखिएको बढोत्तरी जस्ता विषयले भने पेचिला प्रश्नहरू उब्जाएको देखिन्छ। सरकारले यस्ता प्रश्नको जवाब कसरी दिन्छ भन्ने चासो देखिन्छ। बजेटको कार्यान्वयन र निजी क्षेत्रलाई विश्वासमा राख्दै वैदेशिक लगानी समेत भित्राउन सक्ने स्थिति नबन्दा भने सरकारमाथिका प्रश्नहरू समय बढ्दै जाँदा बढ्ने अवस्था बन्नेछ।